भारतीय विस्तारवादहरूले हाम्रो सीमा मिचेको छ अरे, हाम्रो लिपुले लिम्पेको धुरा यो कञ्चनपुर गड्ढाको त्यहाँको स्थानीयवासीहरूले भन्नुभयो कि हाम्रो सीमा पहिला त्यहाँ थियो, अहिले यहाँ आयो। हजुरहरू त्यो पनि मैले हेर्ने मौका पाएको थिएँ। त्यसो भएको हुनाले जबसम्म हामीले असल नागरिक, इमान्दार नागरिक तयार पार्न सक्दैनौँ, जबसम्म देश विदेशमा बाध्यताले व्यवस्थाले गएका हाम्रा युवाहरू जसको पाखुरीले पहरा फोर्दा मूल फुट्छ, फुटाउँछन् र जसको पौरुखी पाखुराबाट पसिना झर्दा नेपाली माटोमा सुन फलाउँछन् र जसका दुई कदमले टेक्दाखेरि धरती भाँसिएर दुश्मनहरूको मुटु हल्लिन्छन्, ती युवाहरूलाई जबसम्म हामीले देशमा फिर्ता लिँदैनौँ, उनीहरूले बोकेका काश्मीरको विरुद्ध र सिङ्गापुर, ब्रुनाई, युके त्यो राइफल गन जबसम्म हाम्रो भूमिको लागि हाम्रा शत्रुहरूको तर्फ तेर्सिएर उनीहरूले चाहिँ हामीसँग आबद्ध भएर देश स्वदेश फर्काउँदैनन्, तबसम्म हाम्रो उद्देश्य, यो विदेशले बोकेको उद्देश्य, विदेशले बोकेको विभेदकारी सन्धि, त्यो हामीले चाहिँ सफल गर्न सक्दैनौँ। उहाँहरूकोमा पेन्सनको लागि मात्रै होइन, तलबको मात्रै होइन, हाम्रा भूतपूर्व सेनाहरू र अब आगामी जाने सेनाहरूलाई जसरी ब्रिटिस गोर्खाका नौजवानहरू, ब्रिटिसका आर्मीका नौजवानहरूले पाउने सुविधा, सहुलियत, फेसिलिटी, त्यो हाम्रो भावी नेपाली सन्तान छोराहरूले पनि पाओस् भन्ने उहाँहरूको चाहिँ मूल उद्देश्य हो भन्दै मैले वर्तमान 2/3 बहुमतमा सरकारमा बसेका सत्तासीन सरकारहरूलाई र हाम्रो भावी सन्ततिहरूलाई एउटा प्रश्न तेर्साएको छु, एउटा गुनासो तेर्साएको छु, जुन मैले अघि नै भनिसकेँ, म पेसेवर गायिका त होइन, रचनाकार पनि होइन र सङ्गीतकार पनि होइन, तर पनि मैले त्यो व्यवस्था चाहिँ सरकारको हो र भावी सन्तानहरूको हो भन्ने कुरालाई मैले आफ्नै गीत, आफ्नै शब्द, आफ्नै सङ्गीतबाट गुनगुनाउने जमर्को गरेको छु।